स्वागत गर्न चाहन्छु म तेजप्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय निपात र विस्मयादि बोधक लिएर यहाँ उपस्थित भएको छु। ल त सुरुवात गरौँ है त। आजको हाम्रो विषय रहेको छ व्याकरण र यस अन्तर्गत आज मैले दुईवटा विषयहरू लिएर यहाँ उपस्थित भएको छु। पहिलो विषय रहेको छ निपात। के हो त निपात? शब्द कस्ता कस्ता शब्दलाई हामी निपात भन्छौँ, वाक्यमा निपातले कस्तो किसिमको भूमिका निर्वाह गर्दछ, यी कुराहरू म तपाईहरुलाई यहाँ बताउने छु। त्यो बताउनुभन्दा पहिला म तपाईहरुलाई पहिला केही उदाहरणहरू देखाउँछु, हेर्नुहोस् है त। सबैभन्दा पहिला जस्तै हेर्नुहोस्, ल तिमीले गृह कार्य किन नगरेको, यो पहिलो वाक्य। अनि दोस्रो वाक्य छ तिमीले राम्रो कुरा गर्यौ, दोस्रो वाक्य। अनि अर्को वाक्य छ राम उतातिर नै गएको छ है त। अनि अर्को पनि वाक्य देखाउँछु म, बाटो खने छन् नि। त मैले यहाँनिर चारवटा वाक्यहरू देखाएँ। त प्रस्तुत चारवटा वाक्यमा कस्ता शब्दलाई निपात भनिन्छ त? यहाँ त कतिवटा छन् शब्द हेर्नुहोस् त, एउटा शब्द, दुईटा, तीन, चार, पाँचवटा शब्द छन्। यी शब्दमध्ये पनि कस्ता शब्दलाई निपात भनिन्छ त? म रेखाङ्कन गरेर देखाउँछु, हेर्नुहोस् है। यहाँ प्रयुक्त ल के हो त? निपात हो। यसै गरी अ भन्ने शब्द निपात हो। यहाँ प्रयुक्त नै अनि यहाँ प्रयुक्त नि, यी शब्दहरू के हुन् त? निपात हुन्। त यस अर्थले हामीले के भन्न सक्छौँ त? निपात शब्दहरू वाक्यको सुरुमा, यहाँ पनि त्यही अवस्था छ हेर्नुहोस्, अनि बीचमा र अन्त्यमा जहाँ पनि आउने अवस्था हुँदो रहेछ हो, हामी भन्न सक्छौँ नि। हेर्नुहोस् त है, यहाँ प्रयुक्त ल सुरुमा आएको छ, यहाँ प्रयुक्त अ सुरुमा आएको छ, अनि यहाँ प्रयुक्त नै बीचमा आएको छ, अनि यहाँ प्रयुक्त नि अन्त्यमा आएको छ। त यसरी निपात सुरुमा, बीचमा र अन्त्यमा वाक्यमा जहाँ पनि आउन सक्छ। निपात शब्द अव्यय शब्दका पाँचवटा प्रकारमध्ये एउटा प्रकार हो। के हो त? एउटा प्रकार हो। यसका पाँचवटा प्रकारहरू छन्, मैले यहाँ दिएको छु है। ती प्रकारहरूमध्ये एउटा प्रकार हो। र यहाँनिर अलिकति कुरा स्पष्ट म बनाइहाल्छु। अव्यय शब्दहरू लिङ्गका आधारमा, वचनका आधारमा, पुरुषका आधारमा, काल पक्ष आदिका आधारमा रूप परिवर्तन हुँदैनन्। भन्नुको अर्थ जस्तो म यहाँ मैले यो भनेको कुरालाई यहाँ प्रयुक्त पहिलो वाक्यमा स्पष्ट पार्न चाहन्छु, हेर्नुहोस् है। ल तिमीले गृह कार्य किन नगरेको भन्ने वाक्यलाई बहुवचन बनाउनुहोस् त के हुन्छ होला? ल बनाउनुहोस् त बहुवचन। ठिक भन्नुभयो तपाईँले। ल तिमीहरूले गृह कार्य किन नगरेका हुन सक्ने भयो हो। ल तिमीहरूले गृह कार्य किन नगरेका, यो बहुवचन भयो। त प्रयुक्त यहाँ ल त परिवर्तन भएन नि, तिमीको तिमीहरू बनाइयो होइन त, गरेको को गरेका बनाइयो, तर ल परिवर्तन भएन। यस अर्थले अव्यय शब्दहरू निपात मात्र नभएर यसका पाँचवटै प्रकारहरूको रूप परिवर्तन हुँदैन। त्यसो भए कस्ता कस्ता शब्दलाई हामीले निपात भन्छौँ त? एकचोटि ती शब्दहरू म यहाँ टिपेर देखाउँछु है त तपाईँहरूलाई है। त जस्तै हेर्नुहोस् त, शब्द रहेको छ खै, अर्को शब्द रहेको छ त, नि, हेर्नुहोस् त नै, पो, र, रे, ल, लौ, ह, है, अ, आ, ए। अनि यसै गरी अर्को शब्द रहेको छ नाइ, है, चाहिँ, अरे, क्यारे, प्यारे, हगी आदि। यस्ता शब्दहरूलाई हामीले के भन्छौँ त? निपात भन्ने गर्छौँ। यी शब्दहरूको रूप परिवर्तन हुँदैन र यस्ता शब्दहरूको आफ्नो खास अर्थ पनि हुँदैन है। तर वाक्य स्तरमा जब यी शब्दहरू प्रयुक्त हुन्छन्, यसले वाक्यलाई मिठो बनाउने काम गर्छन्। जस्तै हेरौँ है त कसरी मिठो बनाउँदो रहेछन्। म केही उदाहरणहरू देखाउँछु अझै पनि तपाईँहरूलाई। जस्तै के भन्यौ, ल हेर्नुहोस् है, प्रयुक्त वाक्यमा रहेको ह के हो त? निपात हो। यसले वाक्यलाई मिठासता दिने काम गरेको छ। के भन्यौ त यसको खासै अर्थ छैन। वाक्य स्तरमा यो शब्द नहुँदा पनि यसले वाक्यको अर्थमा फरक पार्दैन। के भन्यौ भन्नु र के भन्यौ भन्नुमा खासै अन्तर छैन। तर बोलीचालीको भाषामा मिठो त बनाएको छ नि यसले, होइन त? पक्कै पनि यही काम गर्दछ निपातले। अन्य उदाहरण पनि हेरौँ है। भोलि हाम्रो गाउँमा प्रधानमन्त्री आउने रे, प्रयुक्त शब्द निपात हो। एकचोटि फेरि हेरौँ त, भोलि हाम्रो गाउँमा प्रधानमन्त्री आउने रे, त यहाँ रे निपात हो। यसै गरी अर्को पनि उदाहरण हेरौँ है। ल हेर्नुहोस् त, यहाँ नाइ मलाई त्यही चाहिन्छ, साना साना बालबालिकाले भनेका हुन्छन् नि, त प्रयुक्त नाइ यहाँ निपात हो। यसै गरी अर्को पनि उदाहरण हेरौँ है, म देखाउँछु है। खै के भएछ कुन्नी, ल हेर्नुहोस्, प्रयुक्त खै र कुन्नी यहाँ निपात हुन्। यिनले वाक्यलाई मिठो बनाउने कार्य गरेका छन्। अर्को पनि उदाहरण हेरौँ, लौ त लागौँ है घरतिर, त प्रयुक्त वाक्यमा लौ अनि त अनि है यहाँ निपात हुन्। यिनले मिठो बनाउने कार्य गरेका छन्। लागौँ घरतिर भन्नु र लौ त लागौँ है घरतिर भन्नुमा मिठास त पक्कै नै छ होइन त। त यसरी निपात शब्दको प्रयोग हुन्छ। निपात शब्दको प्रयोग बढीभन्दा बढी संवादको कुराकानीको बेलामा बढीभन्दा बढी हामीले प्रयोग गरिरहेका हुन्छौँ। जस्तो अर्को पनि हेर्नुहोस् है, म एउटा देखाउँछु है। हेर्नुहोस् त, कस्तो राम्रो चौर हगी, यहाँनिर प्रयुक्त यो हगी भन्ने थेगो हो। जसरी हामीले चाहिँ क्यारे ब्यारे प्रयोग गरिरहेका हुन्छ नि, थेगो हो। त यसले यहाँ पनि वाक्यलाई मिठासता बनाउने कार्य गरेको छ। त यस्ता शब्दहरू निपात हुन्छन्। त निपातको अन्त्यमा म के भन्छु भने निपात शब्दहरू अविकारी शब्द हुन्। लिङ्ग, वचन, पुरुष, काल, पक्ष आदिको आधारमा यी शब्दहरूको रूप चल्दैनन्, यी कुनै पनि शब्दहरूको रूप चल्दैनन्, यिनको आफ्नै कुनै अर्थ पनि छैन। जब यी वाक्य स्तरमा प्रयुक्त हुन्छन् यिनले वाक्यलाई मिठो बनाउने काम गर्छन्। ठिक छ, ल है त। अब आजको दोस्रो विषयतिर लागौँ। त आजको दोस्रो विषय रहेको छ विस्मयादि बोधक। यो पनि अव्ययका पाँचवटा प्रकार मध्ये एउटा प्रकार हो। कस्ता शब्दहरू विस्मयादि बोधक हुन्छन् त? यो कुरालाई स्पष्ट पार्न म तपाईहरुलाई पहिला केही उदाहरणहरू देखाउँछु है त। हेर्नुहोस् है, जस्तै आहा कति राम्रो फुल फुलेको एउटा वाक्य, अनि अर्को वाक्य छ ऐया काँडाले घोच्यो, अनि अर्को वाक्य पनि देखाउँछु हेर्नुहोस् है, उफ कस्तो गर्मी, प्रयुक्त वाक्य। त प्रयुक्त वाक्यमा विस्मयादि बोधक बुझाउने शब्दहरू कुन कुन हुन् त? सजिलो छ, हेर्नुहोस् त। प्रयुक्त वाक्यमा आहा, दोस्रो वाक्यमा ऐया र तेस्रो वाक्यमा उफ भन्ने शब्दले विस्मयादि बोधक शब्दलाई चिनाउने काम गरेका छन्। यी पनि अविकारी अर्थात् रूप नचल्ने, अघि पनि मैले भनेको छु, लिङ्ग, पुरुष, वचन, काल, भाव, पक्षका आधारमा यिनीहरूको पनि रूप परिवर्तन हुँदैनन्। र यस्ता शब्दहरूले यहाँ प्रयुक्त शब्दहरू जुन मैले भर्खरै भने आहा, ऐया, उफ लगायतका जुन शब्द अब म टिपाउँछु, यस्ता शब्दहरूले व्यक्तिका मनोभाव, मानिसका मनोभावहरू बुझाउने कार्यहरू गर्दछन् है। मानिसका मनभित्रका भावनाहरू है, मानिसका मनभित्रका भावनाहरू बुझाउने कार्य गर्दछन् है त। भावनाहरू हुन्छन् मानिसका, ती भावनामा व्यक्तिले कस्ता कस्ता भावनाहरू प्रकट गर्दछ त? यसो टिप्ने काम गर्छु म, हेर्नुहोस् है। मान्छेले आश्चर्य प्रकट गर्छ हो, अनि हर्ष प्रकट गर्छ, खुसी हुन्छ भनेको है। मान्छे विस्मात हुन्छ, दुखी हुन्छ भन्न खोजेको है। यसै गरी मानिसले घृणा गर्छ, सबै भावनाका कुरा त भए नि होइन र। यसै गरी शोक प्रकट गर्छ, प्रशंसा गर्छ है। मानिसका मनभित्र रहेका यस्ता मनोभाव बुझाउने काम विस्मयादि बोधक शब्दले गर्छ। अझ स्पष्ट पारिदिउँ यहाँनिर, कस्ता कस्ता भावनाहरू मनोभाव बुझाउने काम गर्छ, मनका भावनाहरू भन्न खोजिएको है त। जुन मनका भावनाहरू यहाँ भर्खरै मैले लेखिदिएको छु, यस्ता भावनाहरू यहाँ बुझाउने कार्य गर्दछ। त कस्ता कस्ता शब्दहरू हुने गर्दछन् त विस्मयादि बोधक शब्द? अब म ती पनि देखाउँछु है त तपाईँहरूलाई है। जस्तै हेरिहालौँ, जस्तै शब्द लेखौँ विस्मयादि बोधक है। हामीले मनको भावना बुझाउने त भनिहाल्यौँ अगाडि, अब कस्ता कस्ता शब्दहरू हुँदा रहेछन् त ती कुरालाई पनि म यहाँ देखाउँछु है। जस्तै हेर्नुहोस्, आहा है, यसै गरी ओहो, यसै गरी आम्मै, अनि यसै गरी स्याबास, यसै गरी क्या बात है, अनि यसै गरी अरू पनि शब्दहरू छन्, वाह है, अनि यसै गरी ऐया, अनि यसै गरी कठै है, बिचरा, शोक प्रकट गरेको भयो है। यसै गरी छि, छ्या है, यसै गरी अन्य शब्द पनि छन्, धिक्कार, धिक्कार छ तेरो जिन्दगी भनेर हुन्छन् नि मान्छेहरू। यसै गरी हरे है, अनि राम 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 के सुन्नु पर्यो भन्छन् नि, सुन्नु भएको छ तपाईँहरूले है। अनि उफ, यसै गरी थोक्क, अनि कठैबरा, मानिसले सान्त्वना व्यक्त गरिरहेका हुन्छन्। यी सबै शब्दहरूले मनको भावनालाई व्यक्त गर्ने कार्य गरेका छन्। सबै शब्दहरू है, मैले यहाँ फरक फरक तरिकाले लेखे तापनि यी सबै शब्दहरू के हुन् त? विस्मयादि बोधक शब्द नै हुन् है। त यी त भए विस्मयादि बोधक शब्दका शब्दहरू। यिनले अघि पनि मैले भनेको छु, मानिसका मनोभावहरूलाई बुझाउने कार्य गर्दछन्। सबै एउटै हुने शब्दहरू है। अब फेरि पनि केही उदाहरणहरू देखाउँछु म तपाईँहरूलाई है। जस्तै कठैबरी टमी त मरेछ, एउटा उदाहरण। अनि अर्को पनि हेर्नुहोस्, स्याबास, सधैँ प्रथम हुनु है। त्यसै गरी अर्को हेर्नुहोस्, छी कस्तो फोहोरी रहेछ है। यसै गरी अर्को पनि हेर्नुहोस्, ए बल्ल मैले सम्झेँ। अब चिन्नुहोस् त यहाँ कुन कुन शब्दहरू विस्मयादि बोधक शब्द हुन्। कठैबरी, स्याबास, छी, ए। त यी शब्दहरूले मानिसका मनोभावलाई व्यक्त गरेका छन्। कतै शोक होला, कतै खुसी प्रकट गरिएको होला, कतै विस्मय बिर्सिएको कुरा गरिएको होला। यस्ता शब्दहरूलाई हामी विस्मयादि बोधक शब्द भन्छौँ। यी शब्दहरूको पनि रूप परिवर्तन हुँदैन, हामीले यसलाई परिवर्तन गर्न सक्दैनौँ। परिवर्तन गर्न सक्दैनौँ भन्नुको अर्थ त बुझ्नु भएको छ नि। जस्तै छी कस्तो फोहोरी रहेछ भन्ने वाक्यमा रहेका शब्दहरूलाई परिवर्तन गरेर हेरौँ है त। के को आधारमा? ल वचनको आधारमा परिवर्तन गरौँ। यसलाई बहुवचन बनाउनुहोस् त के हुन्छ? छी कस्ता फोहोरीहरू रहेछन् हुने भयो नि त, होइन र? हो, छी कस्ता फोहोरीहरू रहेछन्। त प्रयुक्त यहाँ छी परिवर्तन भयो त? भएन। कस्तोलाई कस्ता बनाइयो, फोहोरीलाई फोहोरीहरू बनाइयो, रहेछलाई रहेछन् बनाइयो, तर छी परिवर्तन भएन। त परिवर्तन हुँदैनन् भन्नुको अर्थ यो हो है त। मैले यहाँ बुझाएँ। त मैले यहाँ अहिलेसम्म नभनेको तर मैले लेख्दै आइरहेको एउटा कुरा छ, तपाईँहरूले ख्याल गर्नुभएको छ के होला? ल भन्नुहोस् त के हो? त प्रयुक्त उदाहरणहरूमा मैले तपाईँहरूलाई अगाडि पनि देखाएँ, अहिले पनि यहाँ जस्तै भनेर उदाहरण देखाएको छु। प्रयुक्त उदाहरणमा तपाईँहरूलाई यहाँ देखाइएको हेर्नुहोस् त, यो चिन्ह छ नि, हेर्नुहोस् त यहाँ देख्नुभयो के भन्छ यो चिन्हलाई? भन्नुहोस् त। यो चिन्हलाई भन्छ उद्गार चिन्ह। के भन्दो रहेछ? उद्गार चिन्ह है। त विस्मयादि बोधक शब्दहरू उद्गार चिन्हसँग आउँछन्, यो कुरा हामीले चाहिँ बिर्सन हुँदैन। तपाईँहरूलाई मैले यही कुरा बुझाउन, स्पष्ट पार्न यहाँ यो कुरा गरेको। के भन्दो रहेछ यो चिन्हलाई? विस्मयादि बोधक चिन्ह पनि भन्ने गर्दछ, उद्गार चिन्ह पनि भन्छ यसलाई है। त यो उद्गार चिन्ह हो। यो उद्गार चिन्हसँग विस्मयादि बोधक चिन्ह आउने गर्दछ। देख्नुभयो नि, मैले यहाँ देखाएको छु तपाईँहरूलाई, हेर्नुहोस् त है। त प्रयुक्त चिन्हहरू आउने गर्दछन्। त आजका दुईवटा विषय निपात र विस्मयादि बोधकको बारेमा मैले यहाँ व्यापक छलफल गरेँ, तपाईँहरूलाई मैले उदाहरणद्वारा प्रस्तुत गरेँ। अब हामीले पनि वाक्यमा प्रयुक्त गर्दाखेरि यस्ता शब्दहरूलाई हामीले चिन्ने प्रयास गर्नु पर्यो है त। हुन्छ ल, त आजको विषयको अब अन्त्य अन्त्यमा म आइसकेको छु। म तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिन चाहन्छु है त। त गृह कार्य रहेको छ आजको प्रश्न नम्बर 1 भनौँ। त 1 नम्बरमा रहेको छ 10वटा विस्मयादि बोधक शब्दहरूको प्रयोग गरेर कुनै रमाइलो विषयको वर्णन गर्नुहोस्। पहिलो प्रश्न। अब दोस्रो प्रश्न रहेको छ विभिन्न निपात शब्दहरूको प्रयोग गरी पुस्तकालयको महत्व शीर्षकमा एउटा छोटो संवाद तयार पार्नुहोस्। त यी दुईवटा प्रश्नहरू रहेका छन्, यिनलाई गरेर लिएर आउनुहोला। त्यस्तो कुनै समस्या भएमा र सल्लाह सुझाव भएमा पनि हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। हस्त, धन्यवाद।